असल मैले त 2 वर्ष भयो, उही थिएँ, विदेशमै थिएँ।
ए, के नाम तपाईँको?
मेरो भाजु पटेल।
भाउजू
ए, भाजु पटेल।
भाजु पटेल।
त्यो त उनकै आदमी हो, उनकै ग्रुपको हो।
है, मान्छे जसको भए पनि त असल त सही कुरा त
पनि त्यही टिममा भएको नि त गएको नि, त्यस्तै त्यस्तै केसमा।
त्यो नाम चाहिँ चर्चित छ, अरू थाहा छैन मलाई।
ठिक छ, नाम चर्चित छ अनि सबैले चिन्छ मलाई होइन। तर म विषयवस्तुमा जाउँ अहिले होइन। असल चालचलन भएको मान्छेले पनि छुट्न पाउँदैन। किन पाउँदैन भने जेलरले डिमान्ड गर्दो रहेछ। त्यहाँ नाइके छेउमा के डिमान्ड गर्दो रहेछ त्यो यो मान्छेसँग के सिफारिस गर्ने, जेलर सिफारिस गरेर सिडिओ कहाँ आउँछ, सिडिओले सिफारिस गरेर कारागार विभागले पुगाउने हो। त्यहाँ पैसा नभएको मान्छे त्यही कारागारमा थन्किरहन्छ, पैसा भएको मान्छे चाहिँ
त्यो सब पैसा लिनु भनेको जेलरले हो।
अच्छा, अहिले जति छुट्या छ त्यो कस्तो कस्तो खालका मान्छे छन् त्यसमा?
होइन, मान्छे त सब ठिकै हो, मतलब कुनै परिस्थितिले गरेका
यो कारागारबाट राम्रो छुट्न सक्दैन, तर अरू कारागारबाट छुट्न सकिन्छ। यो कारागारबाट छुट्न गाह्रो छ।
अहिले वीरगन्जबाट 20 जना छुटे होइन, 20जनाले पैसा तिर्नु परेको छ।
हजुर। अब सबैको त भन्न सकिँदैन, तर मान्छे नतिरिकन त छुट्न सकिँदैन।
तपाईँ कति दिनुभएछ?
हजुर, मैले त अब दिएछु। अब
कति एक्ज्याक्ट?
अघि भन्नुभयो त 1 लाख खर्च भएको
1 लाख। 1 लाख हो होइन? त्यही त 1 लाख भन्नुभयो।
अर्को फोनको छ नि, त्यहाँ टेलिफोन गराउँदो रहेछ क्या कैदीलाई।
टेलिफोन, त्यहाँको मेन इन्कम भनेको टेलिफोन। त्यहाँ टेलिफोन अब दिनको बिहानदेखि लिएर बेलुकासम्म
बिहान 6 बजीदेखि लिएर बेलुका 6 बजीसम्म हुन्छ। 1100 कैदी छ, कम्तीमा कसैले आधा घन्टा फोन गर्छ, 6-7 रुपियाँ 10 रुपियाँ हिसाबले गर्दै लिन्छ।
एक 10 रुपियाँ 7 रुपियाँको हिसाबले लिन्छ।
7 रुपियाँ मिनट।
विदेशीको हकमा तपाईँको 30 रुपियाँ लिन्छ, 40 रुपियाँ कि 45
40 रुपियाँ।
त्यो के मोबाइल हो कि
रुपियाँ।
सेट हो, सेट हो, ल्यान्डलाइन
टेलिफोन सेटै हो,
टेलिफोन सेट
हो।
सेट हो,
भित्रै ल्यान्डलाइन
विदेशी नागरिकको हकमा विदेश गर्नु
हो,
मिनटको हिसाबले पैसा लिने त्यसले।
परेन।
राख्न पाउँछ?
अनि 60 सेकेन्ड, अनि 60 सेकेन्ड 1
डेली नम्बर चेन्ज गरेर राख्छ होइन?
होइन, नम्बर चेन्ज गर्दैन, नम्बर किन चेन्ज गर्नु?
मिनट 1 सेकेन्ड भयो भने 2 मिनटको पैसा लाग्छ, ठ्याक्कै तपाईँको 10 रुपियाँ लागिहाल्छ तपाईँको।
जब
त्यसभन्दा बढी त्यसरीको इन्कम हो भनेपछि।
त्यहाँ राख्न पाउने नपाउने के हो?
इन्कम त्यो मात्र होइन, त्यहाँ इन्कम भनेको त्यो छ, क्राइम छ, ओटी छ,
उसको 3टा पसल छ, उसको एउटा होटल, ठुलो होटल, राम्रो खालको होटल।
होइन, सबै भित्रको सबै त्यो सैलुनसम्म छ।
जति हुन्छ नि भित्रको भएर सैलुन जति छ नि, दाढी काट्ने सैलुनसम्म सबै चौकीदारकै हो, उसकै हो।
सैलुन हरामको सैलुन, दाढी बनाउने हुन्छ नि, सबै, एउटा पनि अरू
महिना कति कमाउँछ विदेशी साहब एक्ज्याक्ट सबै गरेर?
महिनाको उसले
के अरे कतिवटा पसल
दुर्गा दालाई थाहा होला, महिनाको विदेशी साहब कति कमाउँछ एक्ज्याक्ट सबै?
10 लाख, 10 लाख।
10 लाख।
10 लाख।
अहिले त घरै किनेछ नि, यही सिर घरै किनेर राखेको
किनभने तपाईँलाई थाहा होला।
हेर्नु न, जुन मान्छेको
छ, घरै किनेछ, यही घरै छ।
घर किनेछ? कहाँनिर?
एउटा कुरा जहाँसम्म मैले उसलाई धेरै
उसले दाइले पनि थाहा छ नि त्यो।
कहाँ छ घर दाइ?
अध्ययन गराएको छु,
यहीँ श्री स्कुलको पछाडि।
स्कुल पछाडि?
अँ,
त्यसको फोटो छ हामीसँग, फोटो पनि छ,
बाप रे बाप, फोटो छ?
अनि हरपल घर त दरबारै जस्तो बनाइसकेको छ, दरबारै हो अहिलेको लागि।
फोटो छ। उसको उसँग एउटा घर फुटेको एउटा घर थियो, त्यो पनि त्यो हुन्छ नि, त्यो छाप्रो हालेको, त्यो पक्की होइन, छाप्रो हालेको एउटा घर थियो उसको, आजभन्दा 4 वर्ष अगाडिसम्म। तर यो जब नाइके भयो, भाइ चौकीदार हुँदै गयो, भएपछि यसले यति पैसा कमायो कि 3 ठाउँमा घर किन्यो।
हरपतगञ्जमा
अहिले भन्छ मसँग 3 करोड ब्याङ्क ब्यालेन्स छ, 3 ठाउँमा घर छ।
3 करोड?
3 करोड ब्याङ्क ब्यालेन्स छ, 3 ठाउँमा घर छ। एउटा छ अहिले
कति वर्षदेखि बसिरहेछ यो?
थुप्रै भयो।
7-8 वर्ष भयो,
भयो नि 4 वर्ष, 4 वर्ष,
बसेको यहाँ
4 वर्षमा डबल भइसक्यो।
7-8 वर्ष भयो होला।
बे यहाँ तर 5.5 वर्ष,
5.5 वर्ष हुन लाग्यो भाइ चौकीदार बसेको,
5.5देखि कमाइरहेछ, 5.5 वर्षदेखि कमाइरहेछ।
5.5 वर्षदेखि कमाइरहेछ त्यो। अब त्यसले अब 3 ठाउँमा घर बनाइसक्यो,
भित्र दोकानहरू कतिवटा छ? होटल, किराना यस्तो
दोकानमा न किराना छ, चिया पसल छ, पेप्सी पसल छ, मासु पसल छ, रोटी पराठा, पान पसल छ, सैलुन,
होटल छ,
कतिवटा भयो?
टेलिफोन,
टेलिफोन, ठुलो पसल एउटा, चिया दुईवटा,
10वटा पसलहरू जति छ।
कतिवटा?
उहाँले गर्नु दिन्न।
चिया दुईवटा, अनि मासु तिनवटा, अनि रोटी पराठा चारवटा, पान पसल पाँचवटा, सैलुन छवटा।
तिनवटा, छवटा,
टेलिफोन।
त्यो जुन प्राइभेट खाना बनाएर खान्छ नि छुट्टै, तिनीहरूले एकजनाले 200 रुपियाँ दिन्छ।
छुट्टै एउटा होटल हो। 200 250 कति हो?
200 रुपियाँ दिन्छ एकजनाले।
भनेपछि यो 7वटा जति दोकान छ सब उसकै हो?
सबै
सब उसकै हुन्।
सबै होटल पसल उसैको हो।
एउटा पनि छ उसैको, भित्रको जति छ नि सब उसैको।
त्यहाँ सुत्न पनि त गऱ्यो पैसा
अच्छा, त्यो वासिङ रुमको कुरा हो, त्यो के हो?
वासिङ रुममा के छ कि 3 महिना त्यहाँ राख्छ।
पैसा दियो भने
राम्रो राम्रो मान्छे जुन आउँछ नि त्यो वासिङमा राख्छ, 2 लाख 1 लाख दिन्छ भने त्यो अरू
हो,
अर्को रुममा सारिहाल्छ, राम्रो ठाउँमा फेसिलिटी दिन्छ,
ठाउँमा सारिदिन्छ।
र त्यहीँ राखेर कुटिहाल्छ।
दिएन भने त्यसलाई
त्यहीँ दिएन भने कुटिन्छ, त्यहीँ राखिन्छ।
भनेपछि ठिक हो, भनेपछि हामी ठिक रहेछ।
कुरो त्यही हो।
भनेपछि पुरै यातना गृह जस्तै भइसकेछ।
यो सुधार गृह होइन, यातना गृह हो। यो विषयमा मैले हिजो
हो,
तरकारीमा तपाईँको आलु चाहिने पाउँदैन।
गृहमन्त्रीज्यूले काममा मैले गएर पनि भेटेँ, मैले
लौका पाउँछ होइन?
आलु सस्तो छ नि, त्यही भएर आलु
गृहमन्त्रीज्यूले पनि यो कुरा मैले राखिसकेको छु।
जहाँ अलिक सस्तोको तरकारी हुन्छ नि, अलिक सस्तो जति त्यही जान्छ, अलि छाइदियो।
दिँदैन। सस्तोमा सिजन अनुसारको तरकारी सस्तो रहेछ।
अनि त्यहाँ बेच्ने हो तपाईँको। यहाँ 20 रुपियाँ केजी भएको तरकारी त्यहाँ 200 रुपियाँ केजी बेच्नु त्यहाँ।
भनेपछि विदेशी साहब काल घर आयो होला होइन?
अब काल त के भन्नु, अब तपाईँहरूले अब त्यो हिसाबले भन्नु।
यो भन्दा अगाडि राजन बनियाको हत्या भएको थियो, कारागारभित्र राजन बनियाको हत्या भएको पटक पटक पत्रकार सम्मेलन बनाएर हामी सबैले जानकारी दिएको थियो। त्यो विदेशको चलखेलमा त्यसको राजनीतिमा त्यहाँ हत्या भएको थियो।
हामी सिडिओ लगायत एसपी लगायत सबैलाई हामी पटक पटक
त्यो राजन बानिया जुन छ
यो
हामी
नि,
कहिलेको घटना हो यो राजन बानियाको?
आजभन्दा तपाईँको क्रिसमसको दिनको घटना हो, आजभन्दा तपाईँको क्रिसमस, ठ्याक्कै क्रिसमसको दिनको घटना हो यो।
हो, क्रिसमस
मतलब 1.5 वर्ष भयो, 1.5 वर्ष भयो।
लगभग 1.5 वर्ष भयो।
त्यो मार्ने जुन मान्छे जुन छ नि, त्यो आएको थियो, झुम्काबाट आएको थियो, त्यसलाई चाहिँ लगेर चाहिँ राति कुट्या छ।
पण्डित तपाईँको झुम्का काका कुटे रहेछ। अनि कुटेपछि उसले
अनि कुटेर चाहिँ राखिदिएछ त्यसलाई, कोहीसँग नबोल्ने। अब त्यसलाई रिस आयो, त्यो हान्ने विदेशीलाई नै हान्ने, तर त्यो दिनभरि अफिसमा थियो, बाहिर काम थियो, त्यो गएन। त्यही भएर त्यसले चक्कु त हातमा लियो थियो, अब त कसैले त हान्नै पर्यो।
हो, चक्कु काण्ड, ठिक
राजन बनिया
अनि त्यस कारणले त्यो
हो।
पण्डित के पण्डित, पनिलाल पण्डित, पनिलाल पण्डित
नाइकीलाई नै हानिदियो।
त्यसलाई त्यो सन्केको भनेर यिनीहरूले भन्यो।
होइन होइन होइन,
सन्केको होइन त्यो।
सन्केको होइन, त्यो रिसिभीले गरेर मारेको।
हान्न खोजे चाहिँ विदेशीलाई थियो, अरूलाई
विदेशीले हान्ने खोज्या हो, तर त्यो विदेशी दिनभर त्यो आएन।
राख।
त्यसलाई टाइम दिएको थियो, दाइ तपाईँसँग भेट्नु छ मलाई, कुरा गर्नु छ।
200 भित्र गुन्डा राखेको छ, 3000 रुपियाँ तपाईँको सहायक गुन्डाको। अनि मूल नाइके छ कतिजना, 12 जना छ, उसको 6000 सबै महिना बाँधेको छ त्यहाँ, प्रत्येक महिनामा त्यहाँ पैसा दिने गुन्डा हो।
कति कति महिना दिने गर्छ?
3000 र 6000। अनि तपाईँको 100 विदेश आएको रेप बन्यो भने 200 गुन्डा एनी टाइम पुगिहाल्छ उसको अगाडि पछाडि। तपाईँको कारागारबाट गेटबाट जब भित्र छिर्छ नि, त्यसको अफिससम्म पुऱ्याउनको लागि 200 मान्छे अगाडि पछाडि हुन्छ त्यहाँ। सबै अनिवार्य रूपमा तपाईँको नमस्कार गर्नुपर्छ, गएन भने कुटिहाल्छ फेरि त्यहाँ।
अनि कोठामा राखेको छ त्यो कम्प्युटर सम्प्युटर सब कोठामा राखेको छ।
5 नम्बरमा
5 नम्बर होइन, एउटा नयाँ कोठा बनाएको छ भर्खर, त्यसैमा राखेको।
हो,
कम्प्युटर सम्प्युटर राखेको छ, मोबाइल भित्रै राखेर बस्छ। उसको मोबाइल नम्बर तपाईँको
भित्रबाट आपराधिक गतिविधि कतिको हुन्छ बाहिर?
पुरै पुरै त्यहाँ सञ्चालन गर्छ। जब भित्र मोबाइल जुन मान्छे राख्छ अब जे पनि गर्न सक्छ नि। एउटा अपराधी भएको मान्छे, इन्डियाको जेलबाट भागेको मान्छे,
9824229042 उसको मोबाइल नम्बर।
यसमै छ तपाईँको।
मोबाइल भित्रै राख्छ होइन?
भित्र पनि राख्छ, बाहिर पनि राख्छ, दिन दहाडे बाहिर जान्छ, दिनभरि बाहिर घुम्छ। अर्को कुरा के छ भने त्यो भनेको
मोबाइल यसैमा लेख्नुपर्छ।
मोबाइल नम्बर।
इन्डियाको मोस्ट वान्टेड मान्छे, इन्डियाको तपाईँको अब मोतिहारी जेलबाट, नेपाली हो तर मोतिहारी जेल बस्दा यो मोतिहारी जेलमा पनि बसेको छ।
यो नेपाली होइन?
त्यहाँ यो माथि अपहरण, मर्डर, बम ब्लास्ट
7 वर्ष पहिला यही वीरगन्ज जेलमा फिरौती लिने काठमाडौँबाट टोली जुन आएको थियो नि, काठमाडौँबाट टोली आएर त्यसलाई निकालेर लगेर मलाङमा जिल्लामा लगेर कुटेर चाहिँ नि मलाङमा लगेर राखेको थियो। अनि त्यसले चलानी चाहिँ नि हुँदै हुँदै थिएन। अनि शेख सफीले गराएर ल्याएको थियो। वीरगन्ज जेलमा चलानी हुनु थिएन, त्यही शेख सफीले उहाँहरूले चाहिँ
कसले गराएको?
चाचाले हो।
गराएर ल्याउनु, तर वीरगन्ज जेलमा त्यो छिर्थेन।
चाचाले पछि चाचाले लात मार्यो होइन, चाचालाई
चाचाजीले ल्यायो।
यो महागुन्डा, चाचापट्टि महागुन्डा, यो सहायक गुन्डा त महागुन्डा
चाचाको के छ अहिले हालचाल, के छ चाचाको?
काठमाडौँमा छन् तिनी अहिले होइन,
छुटिसक्यो त।
काठमाडौँ कि कहाँ विदेश गयो?
काठमाडौँमा छन्, काठमाडौँमा।
छुटिसक्यो।